हेलो हजुर, सबैजनालाई नमस्कार। यो हिजो पानी परेको थियो है, पानी परेको बेलामा चाहिँ कहाँबाट चाहिँ यो कछुवा आइपुगेछ है। ल हेर्नुहोस् त, कति राम्रो कछुवा छ। मैले यसलाई अहिले नुहाएर सफा बनाएर यसो भिडियो बनाउँदैछु है। ल हेर्नुहोस्, कछुवा चाहिँ यस्तो हुँदो रहेछ। मैले पनि आज पहिलोपल्ट यसरी समात्दैछु है। कछुवा यो खुट्टा, यो नङ्ग्रा पनि हुँदो रहेछ कि यस्तो है। यो कछुवा, यो ल हेर्नुहोस्, देख्नुभयो, यस्तो कछुवा है। मैले कहिले पनि देखेको थिएन, आज पहिलोपल्ट देखेँ र यसरी समात्न पनि पाएँ, समात्दैछु है त। त्यही भएर कछुवाको बारेमा चाहिँ जान्नै पर्ने रहेछ। यो बारेमा म अलिकति अहिले इन्टरनेटमा पढेँ हैन, इन्टरनेटमा पढेँ, केही ज्ञानहरू मैले पाएँ। त्यही भएर केही काट्दैन अरे फुलहरू। अब जमिनमा बस्ने कछुवा चाहिँ फुल अनि त्यसपछि घाँस अनि यो पातहरू खान्छ अरे हैन। अनि पानीमा बस्ने चाहिँ त्यही माछाहरू अनि पानीमा बस्ने जीवहरू, सानसाना जीवहरू खाएर बाँच्छन् अरे हैन। यस्तो छ कछुवा। तपाईँले देख्नु भएको छैन भने ल हेर्नुहोस्, यस्तो हुन्छ कछुवा, देख्नुभयो? ल हेर्नुहोस्, कछुवाको चाहिँ 300 वर्षसम्म बाँच्छन् अरे। कछुवा धेरै संसारमा सबैभन्दा धेरै बाँच्ने जीव भनेकै यही हो, कछुवा हो है त। ल हेर्नुहोस् कस्तो है, मलाई त अचम्म लागिरहेको कि यस्तो हुँदो रहेछ कछुवा। हो कछुवा, ल यसको पछाडिको भाग चाहिँ यस्तो यस्तो है, देख्नु हो, पुच्छर पनि हुँदो रहेछ हो यसको त, यस्तो नि। ल यो हो कछुवा है त। अब यसलाई चाहिँ यो के अरे हिन्दू धर्मअनुसार यसलाई चाहिँ भगवान विष्णुको अवतार मानिन्छ अरे है। भगवान विष्णुको अवतार मानिन्छ, कच्छप अवतार है त। समुद्र मन्थन हुँदाखेरि राक्षस र भगवान मिलेर समुद्र मन्थन गर्दाखेरि अनि यी भगवान विष्णु भगवानले कच्छप रूप दिएर यो भागमा चाहिँ है त, यो भागमा, यो माथिको यसमा भागमा चाहिँ कुन चाहिँ हो, मन्दराञ्चल पर्वतलाई चाहिँ यहाँ राख्नु भएको थियो, मन्दराञ्चल पर्वतमा राख्नु भएको थियो। अनि त्यसपछि चाहिँ मन्दराञ्चल पर्वतलाई चाहिँ यसमा टेकाएर उहाँले चाहिँ कच्छप अवतार लिनु भएको अरे। अब हामीले त्यो पढेको है त। यस्तो छ कछुवा, यसलाई इङ्ग्लिसमा चाहिँ टर्टोइज भनिन्छ है। यस्तो छ। ल हेर, यहाँ बसिरहेको छ है त। अब हिँड्दैछ है। म हिँडेको चाहिँ पनि म एउटा भिडियो बनाइदिन्छु, हिँडेको भिडियो। ल चल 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 चल। हिँड्न अलिकति डराउँदैछ कि ऊ चाहिँ। हवस् त हजुर, यो भिडियोलाई चाहिँ धेरैभन्दा धेरै सेयर गर्नुहोला। सबैलाई नमस्कार तथा दर्शन नमस्ते भने।